नमस्कार, तपाईहरुलाई कसरी गर्ने युट्युब च्यानलमा स्वागत छ। आज मेरो भिडियोको ट्युटोरियल टपिक छ कि यो हाम्रो अहिले व्यापक चलिरहेको छ हाम्रो मोबाइलको चार्जरको विषयलाई लिएर। अब कहिले चार्जर कसैले चोरिदिन्छ अनि कहिले चार्जर यस्तो ऊहरू नै खराब भइदिन्छ, कहिले अब यस्तो पिनहरू कि यस्तो सकेटभित्र हाल्दाखेरि यो यहीँभित्रै भाँचिन्छ अनि समस्याहरू नै के परिरहेको, धेरै समस्याहरू नै परिरहेको हुन्छ। अनि त्यही भएर चाहिँ अब यस्तो यस्तो उहरूलाई मध्यनजर गर्दै अब अहिले एउटा power socket, outlet power socket आएको छ मार्केटमा, मल्टी सकेट। यसमा चाहिँ तपाईँहरूको युएसबी डाटा केबल चाहिँ अब तपाईँहरूको यस्तो कोही छ भने अथवा चाहिँ तपाईँहरूको अब मेरो चाहिँ यो चार्ज हेर्नु यहाँ चाहिँ अब यस्तो डाइरेक्ट युबाट नै कनेक्ट छ। अहिले चाहिँ प्रायः यस्तै अब युएसबी टाइपको चार्जरसँगै युएसबी टाइपको आउँछ। तपाईँहरूले चाहिँ सकेटहरू यस्तो पावर आउटलेट सकेटहरू मेरो यहाँनिर छ। अब यस्तो पावर सकेटहरू चाहिँ अब यस्तो एक्सटेन्सन छ, यस्तोहरू छ अनि यस्तो थ्री पेनहरू अब मैले जस्तै कि यहाँ पनि हाल्न सक्छु, यसलाई यहाँ पनि हाल्न सक्छु। अब यस्तो छ। अब तपाईँहरूसँग यस्तो उहरू छैन, यस्तो ऊ चाहिँ अब कहीँ अब स्पेस नि त्यहाँ तपाईँहरूको चाहिँ यस्तो सिङ्गल सकेट छ। अब यस्तो ऊहरू चाहिँ स्पेस यस्तो खाले तपाईँले अब पर्चेस गर्दा पनि हुन्छ। यदि तपाईँको चाहिँ यस्तो खाले छ भने यस्तो पर्चेस गर्दा पनि हुन्छ। र यदि त्योभन्दा पनि बेस्ट आइडिया चाहिँ तपाईँले यस्तोहरू चेन्ज गर्नु छ भने चाहिँ तपाईँको चाहिँ यो ओपन गरेर म उ गरिदिन्छु। ओपन गरेर चाहिँ तपाईँको चाहिँ यो अब यस्तो चाहिँ यस्तो टाइपको आउँछ यो चाहिँ। अब यसको पुरा त्यो पावर भोल्टेज कन्ट्रोलहरू चाहिँ पुरै अब यस्तो टाइपको छ। यो चाहिँ पावर सकेट अनि यहाँनिर हेर्न सक्नुहुन्छ युएसबी लेखेको छ, यहाँनिर यो युएसबी लेखेको छ। अनि तपाईँहरूले यसलाई चाहिँ पावर सकेटहरू चेन्ज गर्दै हुनुहुन्छ यदि तपाईँलाई चाहिँ जरुरत छ भने यो त चाहिँ मार्केटमा पाउँछ। यो चाहिँ अब इलेक्ट्रिक सपहरूमा, हार्डवेयर सपहरूमा यो चाहिँ तपाईँले यस्तो यस्तो उहरूमा चाहिँ तपाईँले यदि अब त्यस्तो युएसबीको चाहिँ अब छ भने चाहिँ तपाईँले यसरी चाहिँ चेन्ज गरेर युएसबी पनि यहाँबाट युज गर्न सक्नुहुन्छ पावर मोबाइल चार्जरको लागि। अनि यहाँबाट पनि तपाईँले पावर एक्सटेन्सन अब यस्तो फ्रिजहरू, टिभीहरू पनि यहाँबाट युज गर्न सक्नुहुन्छ। अनि यो चाहिँ power socket outlet with USB data cable चाहिँ प्लस त्यसमा भएको यो मार्केटमा पाउँछ। अब यो पहिले आएको थिएन, अब केही समय भयो यो मार्केटमा आउनु लागेको। त्यो चाहिँ 5 भोल्ट चाहिँ यसले आउट गर्छ पावर चाहिँ। यसलाई चाहिँ पावर कनेक्सन गर्नको लागि चाहिँ तपाईँहरूले अब L1 and neutral, एलमा चाहिँ फेस अनि न्युट्रल, अनि तपाईँहरू चाहिँ यो चाहिँ ग्राउन्ड। यो चाहिँ अब तपाईँहरूको इलेक्ट्रिसियन काम गर्ने उहरूले नै चेन्ज गर्छन् र तपाईँहरूले चाहिँ यो मोस्टली चाहिँ आफ्नो उमा चाहिँ यो युज गर्दा हुन्छ। तपाईँहरूको चार्ज चाहिँ यहाँबाट नै पावर सकेट युज गर्न सक्नुहुन्छ, पावर एक्सटेन्सन, र यहाँबाट चाहिँ मोबाइल चार्ज गर्न सक्नुहुन्छ। हस्, यति नै हो। र भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो खण्डमा साथीभाइहरूले सेयर गर्नु पनि नबिर्सिनु होला र लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।